होइन दिदी, यो हर्क साम्पाङ चाहिँ कहिले मन्त्री बन्नुहुन्छ?
धरानका मेयर हर्क साम्पाङ,
उपस्थित मैले मान्नुपर्ने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, भान्जा भान्जी र जेनजीहरू,
हर्क साम्पाङ मन्त्री बन्नु भने त हामीले 3 दिन मात्र पढ्नुपर्छ अरे, 4 दिन काम गर्नुपर्छ अरे। The computer has many special features. दिदी।
के भो त्यहाँ राम्ररी पढ।
होइन दिदी, यो हर्क साम्पाङ चाहिँ कहिले मन्त्री बन्नुहुन्छ?
धरानका मेयर हर्क साम्पाङको कार्यक्रम काठमाडौँमा लाखौं जनता उत्रिए। धरानका मेयर हर्क साम्पाङ भन्नुहुन्छ, अब आउने फागुन 21 गतेको चुनावमा माटो चिन्हमा सबैजनाले भोट दिएर चाहिँ पुरै देशैभरि माहौल राम्रो बनाउनु पर्ने र देशलाई एकदम समृद्धि बनाउनका लागि माटो चिन्हमा भोट हाल्नु पर्ने भन्दै आम जनताको बुझाइ पनि यही भएको जिकिर गर्दै यस्तो कार्यक्रम गरेर देखाइदिए। दर्शकबिन ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
यो कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा मसँगै बस्नुहुने ठुल्ठुलो ढुङ्गा बोक्ने हाम्रो यो पार्टी भन्दा म चाहिँ अभियान भन्छु है, महाअभियान भन्छु। पार्टीदेखि चाहिँ वाक्क दिक्क एकदम पीडित भएर थुप्रै वर्ष हिँडेको मान्छे भएको कारणले पार्टी भन्नु कता कता मन नै मान्दैन। एनिवेज, हामीले चाहिँ नि निर्वाचन आयोगमा दर्ता गऱ्यौँ, त्यसले गर्दा पार्टी नै भन्नु पर्ला। यो हाम्रो श्रम संस्कृति महाअभियानको हुन्छ। सबैलाई माया सम्झना छ हो। जय माटो भन्ने हुँदा सुरुमै।
होइन दिदी, यो हर्क साम्पाङ चाहिँ कहिले मन्त्री बन्नुहुन्छ?
होइन, किन चाहियो धमाधम पढ्न त?
एउटा कुरा हो के, हर्क साम्पाङ मन्त्री बन्नु भने त हामीले 3 दिन मात्र पढ्नुपर्छ अरे, 4 दिन काम गर्नुपर्छ अरे।
कस्तो कुरा चाहिँ हौ? हो त नि, हामीले धेरै पढेर के गर्नु, खानका लागि त काम गर्नै पर्यो अनि श्रम त गर्नै पर्छ नि।
यो श्रम भनेको चाहिँ के हो?
यो श्रम भनेको फिजिकल काम हो नि।
अनि यो फिजिकल काममा चाहिँ के गर्नुपर्छ नि?
फिजिकल काम भनेको अब हामीले गर्ने काम नि, खेतबारीमा साग सब्जीहरू रोप्नु पर्यो, पानी हाल्नु पर्यो, नयाँ नयाँ टेक्नोलोजीहरू ल्याउनु पर्यो, अरूहरूको भर परेर हुन्छ र?
ए, यो त हाम्रो लागि राम्रो कुरा पो रहेछ।
हो त नि।
ए, त्यसो भने हामी 3 दिन पढ्ने हो, 4 दिन काम गर्ने हो।
हो, त्यही भन्नुभएको मेयर हर्क साम्पाङले, 3 दिन पढ्ने 4 दिन काम गर्ने।
काम पनि पो गर्नुपर्ने रहेछ।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ धरानका मेयर हर्क साम्पाङको श्रम सांस्कृतिक पार्टीको माहौल निकै राम्रो भएको पूर्वतिर र अहिले काठमाडौँमा भएको कार्यक्रममा लाखौँ जनता उत्रिएपछि धरानका मेयर हर्क साम्पाङ खुसीले गदगद भयो भने आम जनताहरूको चाहना पनि अब माटो चिन्हमा भोट लगाएर चाहिँ दुई तिहाईको मत ल्याउनुपर्छ भन्ने देशैभरि अभियान छेड्ने योजना भइरहेको धरानका मेयरले जनाएका छन् भने काठमाडौँको माहौल हेर्दा पक्कै पनि धरानका मेयर हर्क साम्पाङको पार्टी श्रम सांस्कृतिक पार्टी चाहिँ अगुवा नै हुन्छ र हुनुपर्छ भन्ने मान्यताका साथ यो भिडियो मैले बनाउँदैछु। किनकि नयाँ भनेर धेरै आए तर कसैले भिजन देखाएनन्। धरानका मेयर हर्क साम्पाङले माटोको कसम खाएर देशको कसम खाएर भन्नुभएको छ कि आखिर म देशको ठुलो पार्टी बनाएर यदि प्रधानमन्त्री बनिछु भने, मैले भ्रष्टाचार गरिछु भने मलाई सबै जनताले जनताको कठघरामा झुन्ड्याउँदा पनि म झुन्डिन तयार छु भने म देशै छोडेर शरणार्थी बन्न तयार छु। म घुस भने गर्दै गर्दिनँ र घुस खानेलाई पनि कडाभन्दा कडा कारवाही गर्दै देश बनाउनेपट्टि अगुवा मेरो सोच छ र देश बनाएर यही देशमा हामीले के गर्नुपर्छ भन्ने विचार छ भन्दै आम जनतालाई उहाँले भनिराख्नु भएको छ र सत्य पनि यही हो। दर्शकबिन, धरानका मेयरको भिजन मलाई चाहिँ अति नै मन पर्यो। त्यस कारणले गर्दा धरानका मेयर हर्क साम्पाङलाई कतिपय खुट्टा तान्नेहरूले चाहिँ जातिवादी पार्टी भन्दै अनेकौँ भनिरहेका छन्, तर त्यस्तो होइन। किनकि जातिवादी पार्टी कहीँ पनि हुन सक्दैन। पार्टी त्यस्तो भयो भने पार्टी टिक्दैन पनि। त्यस कारणले गर्दा देशैभरि रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने चुनाव चिन्हमा माटोमा भोट हालेर चाहिँ तपाईहरुले सहयोग गर्नुहोस्, किनकि एकचोटि धरानका मेयर हर्क साम्पाङलाई राम्रै ठाउँमा पुर्याउनुपर्छ, सकेसम्म प्रधानमन्त्री बनाउन कोसिस गर्नुपर्छ। यदि उहाँ प्रधानमन्त्री बन्नुभयो भने देशलाई समृद्धि र आफ्नै देशमा केही गर्ने एउटा वातावरण बनाउनुहुन्छ, किनकि उहाँले कृषि क्षेत्रमा पनि निकै ध्यान दिनुपर्ने र सबैजनाले श्रमबाट नै देश बनाउनुपर्छ भन्ने एउटा भिजन गर्नुभएको छ। सत्य पनि त्यही हो। हाम्रो देशमा जमिनहरू बाँझिएका छन् भने सबै युवा जति खाडीमा भासिएका छन् भने घरमा अहिले मलामी जाने मान्छे पनि नभएको अवस्था छ। त्यस कारणले गर्दा धरानका मेयर हर्क साम्पाङले ल्याएको भिजनमा सबैजना लाग्नुपर्ने हुन्छ र देशैभरि सबैजनाले अब कृषि क्रान्ति गरेर आफ्नो देश आफै बनाउने अभियान लाग्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। दर्शकबिन, तपाईहरुलाई यो भनाइ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै नै तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ भने हजुरहरूको कमेन्टलाई म स्वीकार्ने नै छु। तपाईहरु सबै जुन जुन पार्टीमा बस्नुहुन्छ पार्टीमा बस्नुहोस्, तर भोट भने तपाईहरुले पक्कै पनि माटो चिन्हमा दिनुहोस् भन्ने मेरो पनि सोच हो। तपाईहरुले पार्टी त्याग्नै पर्दैन, एकचोटि त्यसमा तपाईहरुले भोट हालेर हेर्नुहोस्। मासु भातमा बिक्नुभन्दा पनि एकचोटि माटोमा भोट हालेर सबैजनाले विचार गरौँ न त के हुँदछ। अब धेर टाइम छैन, 3 महिनाभित्रमा चुनाव हुँदैछ। यदि चुनाव भयो भने धरानका मेयर हर्क साम्पाङको श्रम सांस्कृतिक पार्टीलाई चाहिँ तपाईँ हामीले भोट दिनु जरुरत छ भने गरिब दुखी र समस्यामा परेकालाई उद्धार गर्छु भनिराख्नु भएको छ उहाँले। त्यस कारणले गर्दाखेरि दर्शकबिन तपाईँ हामीले भोट दिन जरुरत छ भन्दै अब म बाहिर घुम्न जान लागिरहेको छु। तपाईँलाई कहाँ कहाँ जान्छु त्यहाँको भ्युजहरू देखाउने गर्छु मेरो भिडियो भ्लगमा, तपाईँहरू हेर्दै जानुहोला। साथीहरू, कोला फेरि पसाउने पसाउने बेला हुन आँट्यो। अब यसले चाहिँ पसाउला जस्तो छ होइन, ल हेर्नुहोस्, यसले अब पसाउला जस्तो छ भने अब फेरि एउटा मिठो कोला पाक्ला जस्तो छ। अब खान पाइन्छ कि क्या हो, यो तरिका चल्दै गयो भने कोला खाने सम्भावना बढी छ भन्ने मलाई लाग्छ। ओहो, ल यतापट्टि पनि पसाउन खोज्दैछ, ल हेर्नुहोस् त, यस्तो मजाले मौलाएर आएको छ। यत्रो अस्तिको सब खाइयो पनि आइरहेको छन्। यता यहाँभित्र चाहिँ घारी छ, यहाँभित्र चाहिँ यत्रो यत्रो सर्पहरू हुने सम्भावना हुन्छ। त्यस कारणले गर्दा म उता जाँदिनँ, यहाँबाट उता। यसरी स्टार जङ्गल आइरहेको छ भने यहाँनिर फोहोरहरू डढाउने ठाउँ हो, हेर्नुहोस् त। अनि यहाँ हेर्नुहोस्, सजुनको रुख पनि यसरी बढ्दैछ, सानो सानोबाट यत्रो भइसक्यो भने उखु रोपेको छ। यो उखु फल्ने हो कि नफल्ने हो थाहा छैन, झ्याङ्गेर आउँदैछ। फल्ने भन्दा पनि एकदम हाँगेर आयो भने खान एकदम मिठान हुन्छ भने यस्तै यस्तै छ भने चिप्ले भिन्डी एउटा फलेको छ, हेर्नुहोस्। यस्तै यस्तै रमाइलो भिडियोहरू तपाईँहरूलाई हेर्न मन छ भने काजी रोडका युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै आजको बिहानी टाइम चाहिँ यस्तै यस्तै छ, हेर्नुहोस्। खासै त्यस्तो उपलब्धि भिडियो त आज भएन, यस्तै यस्तै भयो। यस्तै भए पनि तपाईँले हेरेर चित्त बुझाइदिनु होला। कहिले कहिले सामान्य छोटो भिडियोहरू लिएर आउँछु भने कुनै बेला एकदमै महत्त्वपूर्ण एकदमै राम्रो भिडियो लिएर आउनेछु भने भोलिको भिडियोमा चाहिँ राजकुमार रजाली मगरको बारेमा आउनेछ दर्शकबिन। त्यति भन्दै यो भिडियो यहीँ अन्त्य गरेँ। ल हेर्नुहोस्, बिहानै चराचुरुङ्गीहरू खानेकुराहरू खोजिरहेका छन्, खाइरहेका छन्, रमाइरहेका छन् भने मान्छेहरू यसरी बुढापाका अङ्कल आन्टीहरू घुमिरहेका छन्। यस्तो ठाउँ छ। ल हेर्नुहोस् त कसरी उडेर गए चराचुरुङ्गी। ओ my God, यसरी उडेर गइरहेका छन् भने यहाँनिर अहिले सबैजना मर्निङ वाकका लागि हिँडिरहेका छन् दर्शकबिन। अति नै रमाइलो ठाउँ अनि अति नै सुन्दर अनि अति नै स्वच्छ वातावरण भएको ठाउँमा चाहिँ यसरी मान्छेहरू घुमिरहेका छन् भने बुढापाका 60 वर्षसम्मका मान्छेहरू यहाँ एक्सर्साइज गर्न आइरहेका हुन्छन्। र हेर्नुहोस्, कतिपय अपाङ्ग व्यक्तिहरू पनि यसरी व्हिल चेयरमा ल्याएका हुन्छन्, किनकि उनीहरूलाई मनोरञ्जन दिएर चाहिँ मन खुसी पार्नलाई बुढी बुढी आमाहरू। र हेर्नुहोस् त, यसरी स्याहार सुसार गरिरहेका छन् भने यस्तो भइरहेको छ। र हेर्नुहोस्,